सम्पूर्ण श्रोताहरूलाई मेरो दुवै हात जोडेर जय मसीह अनि नमस्ते। म हजुरहरूको भाइ वा मित्र हरिबल कार्यक्रम अचम्मको कथाको साथमा उपस्थित भइसकेको छु। प्रत्येक शनिबारको नयाँ बिहानीसँगै प्रसारण हुने यस कार्यक्रममा सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्दै आजको विषयवस्तुमा रहन चाहन्छु। त्यसअघि यो मिठो भजन।
त्यो डाँडैमा हो त्यो गाउँमा, त्यो डाँडैमा हो त्यो गाउँमा, सुनाउनु छ वचन त्यो ठाउँमा, सुनाउनु छ वचन त्यो ठाउँमा। छम्म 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 जाले हानन, येशूको माया जालमा सबलाई पार्न, येशूको माया जालमा सबलाई पार्न। छम्म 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 जाले हानन, येशूको माया जालमा सबलाई पार्न, येशूको माया जालमा सबलाई पार्न। हिउँदलाई ताप बर्खालाई छाता सल्लेरी गाउँमा, कोही त जाऊ सन्देश सुनाऊ यसको नावैमा। ए छम्म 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 जाले हानन, येशूको माया जालमा सबलाई पार्न। छम्म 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 जाले हानन, येशूको माया जालमा सबलाई पार्न, येशूको माया जालमा सबलाई पार्न।
छिमेकीलाई आफैलाई झैँ प्रेम गर। हजुर, छिमेकीलाई आफैलाई झैँ प्रेम गर भनेर प्रभु येशूले भन्नुभयो र यो साँच्चै धेरै असल हो। प्रायःजसो समाजमा विभिन्न कारण लिएर छिमेकी द्वन्द्वहरू भइरहेको हुन्छ। एकअर्कालाई देखि नसहने, राम्रो नराम्रो, धेरै थोरै, गरिब धनी, सात सिमाना जस्ता कुराहरू लिएर छिमेकमा तितोपनाको विकास भई ठुलो द्वन्द्वसम्म पुगेर टुङ्गिन्छ र छिमेकमा रिस र घृणाले ठाउँ ओगट्न पुग्छ। प्रिय श्रोता, एक दिन व्यवस्थाका एकजना पण्डित प्रभुको परीक्षा गर्न खडा भए र प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? प्रभु येशूले भन्नुभयो, व्यवस्थामा के लेखिएको छ? तिमीले के पढ्यौ? त्यस पण्डितले भने, व्यवस्थामा त यस्तो लेखिएको छ कि तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्ना सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। अनि प्रभु येशूले पण्डितलाई भन्नुभयो, तिमीले ठिक जवाफ दियौ, त्यसै गर र तिमी जिउनेछौ। तर व्यवस्थाका त्यस पण्डितले आफैलाई धार्मिक देखाउने इच्छा गरेर प्रभु येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? यस प्रश्नको जवाफ दिन प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो। एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो।
त्यसैगरी एकजना लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमत लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागेमा म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। प्रभु येशूले त्यस व्यवस्थाका पण्डितलाई सोध्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? त्यस पण्डितले जवाफमा भन्यो, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब प्रभु येशूले भन्नुभयो, जाओ, तिमी पनि त्यसै गर। प्रिय श्रोता, के तपाईँले आफ्नो छिमेकीमाथि दया देखाउनु भएको छ? एकजना छिमेकी अर्को छिमेकीको आडमा बसेको हुन्छ वा एउटा छिमेकीको कारण अर्को छिमेकी बलियो र साहसी भएका हुन्छन् र अझ धेरै घरहरूले भरेको घना समाज हुँदा सबै कुराहरू ढुक्क हुन्छन्। परमप्रभु परमेश्वरले भन्नुभयो, हामीले आफ्नो छिमेकीलाई जसरी हामीले आफूलाई प्रेम गर्छौँ त्यसै गरी प्रेम गर। कतिजनालाई यो अप्ठ्यारो काम हुन सक्छ, तर यो धेरै नै असल र राम्रो कुरा हो। प्रेमले मानिस र समाज रूपान्तरण गर्छ र हाम्रो समाजको विकास हुन्छ। के तपाईँ छिमेकीलाई दया देखाएर आफैलाई झैँ प्रेम गर्ने धेरै असल छिमेकी बन्नुहुन्छ? प्रभु येशूले हजुरलाई त्यस छिमेकीलाई आफैले झैँ प्रेम गरेर धेरै असल छिमेकी बन्न सघाउनु भएको होस्। हस्त श्रोताहरू, आजको लागि कार्यक्रम अचम्मको कथा यति नै। यदि हजुरहरूलाई प्रार्थना गरिदिन र थप सल्लाहको जरुरी भएमा हाम्रो सम्पर्क नम्बर 9862379002 र 9816271559 मा कल गरेर जानकारी दिन सक्नुहुनेछ। अर्को हप्ता ठिक यही समय पुनः कार्यक्रम अचम्मको कथाको साथमा उपस्थित हुने बाचाका साथ प्राविधिक मित्र विपिन अधिकारी र मनिला सुवेदी कार्कीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता हरिबल पनि बिदा हुन्छु। रेडियो निजगढ 107.2 मेगाहर्ज सुन्दै गर्नुहोला। जय मसीह, नमस्ते।
लह मलह कोदोको बाला झुलेको पाखैमा,
को हो र देशी को हो विदेशी, येशूको